जजलपा जजलपा जजलपा। म विजय कृष्ण भास्कर, शंखरापुर साँखुबाट। आज तपाईहरूलाई शंखरापुर इन्द्रेणी वडा कार्यालय नै अगाडि परापूर्वकालदेखि चलिआएको राजकुलो यानि कि खहरे पुरेर प्लटिङ गरी स्थानीय बासिन्दाहरूको घर जग्गा वर्षायाममा जलमग्न भई क्षति पुग्ने तथा धनको मात्र होइन, समयमा ध्यान नपुर्याए जनको पनि क्षति हुन सक्ने सम्भावनालाई मध्यनजर गरी सम्पूर्ण वडावासीहरूलाई छलफल गर्न वडा कार्यालयमा नै बसी वडा नम्बर 9 का वडा अध्यक्ष सहदेव श्रेष्ठज्यूले सार्वजनिक भेला बोलाएका छन्। उक्त भेलामा खहरेले प्रभावित हुन सम्बन्धित प्रत्यक्ष अप्रत्यक्ष सरोकारवाला वडावासीहरूलाई बोलाई बृहत छलफल गरेका छन्। उक्त सार्वजनिक सुनवाईको कार्यक्रमबाट समस्याको पहिचान गरी समाधान गर्ने निधो वडा अध्यक्ष सहदेव श्रेष्ठज्यूले उपस्थित जनसमुदायहरूको राय सुझाव बमोजिम सौहार्दताका साथ नियम कानुन सम्मत सरसल्लाह गरेर गर्ने गराउने कटिबद्धता प्रतिबद्धता जाहेर गरेका छन्। उपस्थित जनसमुदायहरूको आवश्यकता चाहना बमोजिम कानुन सम्मत व्यवहारिक समस्यालाई समाधान गर्ने निर्णय गरेका छन् भने कतिपय कार्यहरू वडा स्तरीय गर्न सकिने भए तत्काल गरिने तथा नगर स्तरीय गर्न सकिने कार्यलाई तत्काल नगरपालिकामा राखी पहल गर्ने निर्णय भएको जानकारी वडा अध्यक्ष सहदेव श्रेष्ठज्यूले बताउनुभयो। वडा कार्यालयमा जनताका माग एवं छलफल भएका केही अंशहरू हजुरहरूको लागि जस्ताको त्यस्तै।
आवश्यकता हेरेर आवश्यकतामा कुन चाहिँ जरुरी छ, एक नम्बर आयो गर्ने, दुई नम्बर आयो गर्ने, तिन नम्बरको यो ठाउँको गर्ने भन्ने कुरा चाहिँ तय हुनुपर्छ। हस्, विषय प्रश्न गर्ने फेरि बोल्न।
या दुईटा गर्नुहोस्, अर्को साल त्यो खरेहरू छुट्याइदिने, अर्को साल अर्को बजेट हाल्नुहोस्, तर क्लियर गरिदिनु होला सबैलाई, किनभने भोलिका दिनहरूमा यसरी जम्मा भएर एक आपसमा दाजुभाइ लड्ने स्थिति चाहिँ सिर्जना नगरिदिनु होला।
तपाईँको नियम चाहिँ के छ त, हामीले गर्ने कि नगर्ने पनि भन्नुहुन्छ तपाईँहरू। गर्ने कसले भनेर भनेको छ भने देवानी समेत ऐन 2074 उसमा लेखेकै छ। यसलाई चाहिँ त्यस्तो भित्र पाइँदैन, त्यस्तो संरक्षण गर्ने कसले भन्दा वडाले, वडा कार्यालय, नगरपालिका वा समुदायले भनेको छ। हो त्यो त्यहाँ पनि समुदायले हेर्नु पर्यो त्यस्तो जग्गा, त्यसरी गर्नु पर्यो। अनि तपाईँहरूलाई एउटा नजिर उहाँले भन्नुभयो, अर्को नजिर के छ भने खरे मास्न, छोप्न, पेल्न, ठेल्न पाइँदैन।
अनि डोजर ल्याएर लथालिङ्ग गरेर बसाल्छ। तपाईँ हिजो पनि आएको थियो होला, तपाईँसँग कुरा भएको छ होला, तपाईँ एकचोटि फिल्डमा गएर हेर्नुपर्छ, यो चाहिँ अहिले नभन्नु, पछि आएर हेर्नु होला होइन। तर त्यो गुन्डा शैलीमा काम गरेका तपाईँको। अब त्यसलाई मैले के गर्ने, अस्ति मैले डोजर त्यसो रोकिदिएँ, घर पठाइदिएँ भनेको मतलब पठाइदिएँ। अब त्यो आयो भने दोहोऱ्याएर आयो, त्यसलाई मैले के कारबाही गर्ने? तपाईँको अलि क्यामेरा अन क्यामेरा भन्छु, भोलि त्यसलाई मैले कुट्ने कि के गर्ने होला, यसको जवाफ चाहिँ मलाई चाहियो होइन। अब एक त पति जग्गा छुयो त्यसले गल्ती गरेको छ, एक त म तर
मैले त्यहाँ घर बनाउन खोजेको पानी चाहिँ अहिले अब मेरैबाट हिँडिरहेछ, अहिलेसम्म चाहिँ मेरै जग्गाबाट मात्रै हिँडिरहेछ। मैले त्यहाँ रोप्न केही रोपेर लाउन खान पनि पाएको छैन, मैले घर बनाउन नि पाएको छैन। अब के गर्ने, अब यसको पनि हुनु पर्यो के।
अब त्यो राजकुलो पुरिया छ जमाना 15, 16, 17 वर्ष भयो होला। अब खोल्ने खोल्ने भनेर निवेदन पटक पटक दिया हो, 78 सालको निवेदनको पनि वास्ता भएन।
तर म एकदम सचेत नागरिक, समस्या समाधान हुनुपर्छ भन्ने खालको मान्छे हो। मैले उहाँलाई उहाँको निवासमा गएर म्याडम हजुर आउनुहोस्, हजुरलाई मैले व्यक्तिगत तौरमा रोक्न खोजेको होइन, हजुरको र मेरो दुवै समस्या समाधान गर्नुपर्छ, पछि हामी दुवैजना छिमेकी हुने होइन। अहिले हामीले चाहिँ दुवैजना मिलेर समस्या समाधान गर्नुपर्छ। म मेरो वडामा सम्बन्धित सरोकारवाला राखेर एकचोटि छलफलको अवस्था मिलाउँछु। त्यो अवस्था नगरी मैले सिग्नेचर गर्दिनँ। हजुरलाई भनेको किन मैले प्रत्यक्ष उहाँको निवासमा गएर भनेको थिएँ कि मैले नियत बसले गरेको होइन। उहाँलाई समस्या पर्नु भनेको मलाई समस्या पर्नु हो, हामी दुईजनालाई समस्या पर्दा बाटोको समस्या पर्या हो क्या यो।
भोलि खरे पुरिन्छ, पुरिएपछि यो पानी माथिबाट जान्छ, माथिबाट गएपछि यो साधारणहरूको सानोहरूको घर डुब्छ। त्यो मात्रै नभई भोलि पानी जाने ठाउँ नभएपछि कहाँ जान्छ, बाटै बाटो रेलेर जान्छ। यो विकल्प अहिले नै खोज्नुपर्छ, भोलिको अप्ठ्यारो अवस्था आउनु दिनुहुन्न भनेर मैले वडा अध्यक्षलाई पनि भने।
मेरो त्यहाँ कुखुरा फार्म अगाडि पनि अब धेरै वर्ष भयो कुलोहरू सबै पुरिएर त्यहाँ कुलो जाम गरेर माथि त्यत्रो पाखोको भेलहरू पनि त्यहाँ जान निस्किन पाएन। त्यही भेलबाट चाहिँ धानबारी सबै डुबान हुन्छ, हाम्रो कुखुरा फार्मै डुब्थ्यो पोहोर साल। त्यो चाहिँ एकचोटि खोलिदिन चाहिँ पहल गरिदिनु हुन चाहिँ म नि अनुरोध गर्न आएको हजुर।
बाटो खन्दै जाँदाखेरि चाहिँ त्यहाँनिर अब हाम्रो भनाइ चाहिँ कस्तो भने नक्सा बमोजिम जस्तो नक्सामा छ त्यसरी नै त्यहाँ चाहिँ अब जस्तो राजकुलोमा 2021 सालमा जुन नापी छ त्यो अनुसारले बाटो खनिदिनु होला। कोही मान्छेले घुसपेट गरेर कसैले दबाब दिएर अर्कोतिर चाहिँ अर्कालाई सजीकरण गर्ने तरिकाले अर्कोतिर बाटो नलगिदिनु होला। त्यो एउटा बाटोलाई चाहिँ त्यो करिडोरलाई चाहिँ एउटा सानो ढल हालेर अनि त्यो बन्द गरेर कसैको घर आफ्नो मतदाता हुन्, आफ्नो करदाता हो, करदाता र मतदातालाई चाहिँ एउटा जनप्रतिनिधिले बचाउने काम गर्नु होला।
यो ढल मेरो घर डुबाउन लागि यो ढल टालेर अहिले उसको त्यो पानी जाने ठाउँ उसको जग्गा किन्नु पर्छ मैले, पानी जाने ठाउँ त्यो ढल टाल्ने अनि उसको जग्गा किन्नु पर्ने मैले। यहाँ काहीँ नियम छ त?
16-17 वर्ष भयो होला। अनि के त्यो त्यत्तिकै छाड्ने कि के गर्ने त ल भन्नुहोस्? त्यही कुरो हो, त्यहीबाट पुर्याएर अहिले जथाभावी बगेर आएर अनि यही ढलान भएको ठाउँमा आइपुग्ने हो त्यो पानी।
म पनि यसबाट प्रभावित हुने मान्छे हो। यहाँ पटक पटक यहाँ धेरै फेरि तनाव भएको छ। हामीले ढलै हेरौँ न, त्यहाँ माथिबाट यहाँसम्म ढल हाल्दाखेरि यो सबै पुरिएर पानी नगएर ढल त्यहाँ हामीले फुटाएर पनि पानी पास गरे हो नि। अब आज फेरि यसलाई नै पूर्ण दिँदाखेरि त भोलि झन् ठुलो समस्या आउला नि।
यसको विषयमा यसको जानकारी लिएर के कसो यसो बुझ्नु पर्यो त्यसले अलि हेपेको हो कि यसले माया गरेको हामीलाई भाडापनलाई
त्यो बगमिचा गरेर सबै हेपेको हो।
चितानगर छ भने खुलाइदिनु न त्यहाँबाट भोलि उहाँले।
होइन, त्यो खर्नी र हाइवेबाट
बाटोको साइडबाट अथवा बाटोको साइडबाट चाहिँ त्यो पाइपलाइन चाहिँ लैजानु पर्यो। अनि कुलोलाई डिस्टर्ब गर्नु भएन। कुलो सोर्ने बानी पहिला जुन थियो त्यो कुलो निरन्तरता सोध्नु पर्यो।
जति पनि पुरिरहेका छौँ, चाहे कुलो होस् चाहे खरे होस्, प्लटिङहरूदेखि लिएर बाटोघाटोदेखि लिएर पुरेका सबै खोल्नेतिर लागौँ।
जस्तो उहाँको एउटा उहाँको समस्या छ, उहाँको समस्या समाधान गर्दा उहाँको बाटो बिग्रिन्छ, कुलो खोल्दा बाटो बिग्रियो, बाटो राख्दाखेरि खेतमा कुलो भएन, कुलो बन्द भयो।
यो प्लटिङ मात्रै नभइकन जहाँ कहीँ पनि हाम्रो सडकको खरेको खोलाको मापदण्ड के छ यो चाहिँ तत्काल छुट्याउनु पर्यो। समस्या के छ भनेदेखि यहाँ कसले प्लटिङ गर्यो कसले गरेन त्यो कुरोतिर पनि नजाउँ। अब यो जसले गर्यो त्यसले त जग्गा बेच्छ, कसलाई बेच्छ भन्दाखेरि जो खाडीमा 45-50 डिग्रीमा पाकेर रगत पसिना कमाएको व्यक्तिले यहाँ जग्गा किन्छ। अब उसले मापदण्ड नगरिकन बाटो देखाएर त्यो खरे त ढलले त पुर्यो, अब ढल त खरे त देखिनेवाला छैन भनेपछि उसले जसले त्यो प्लटिङ गर्यो उसले आफ्नो नक्सा बनाएर जग्गा बिक्री गर्छ। जग्गा बिक्री गरेपछि व्यक्ति फस्यो, भोलि ऊ सिफारिसले आउँदा हाम्रो नक्सामा त ढल देखिन्छ, ल तँ चाहिँ यो मापदण्ड अनुसार आइजो भनेपछि त्यो व्यक्तिको श्राप लाग्छ कि लाग्दैन?
म आफू भइदिएको चाहिँ यो सबै ढल चाहिँ निकाल्थेँ 100%। त यो सबै जनताको माग अनुसार हामी चल्नुपर्छ। यो भोलि कसैले कसैलाई अप्ठ्यारो पर्ने काम गर्नु हुँदैन। यो राज्यको मापदण्ड अनुसार नियम कानुन अनुसार कति के छ यो ढल चाहिँ खुल्लै राख्नुपर्छ। खोला त्यही अनुसार नक्सा अनुसार हुनुपर्छ। राजकुलो पनि जहाँ नक्सा छ जे छ त्यो अनुसार चाहिँ हुनुपर्छ। मेरो पनि आफ्नो भनाइ हो।
सम्पूर्णमा मेरो नाम चाहिँ शिवराम श्रेष्ठ, म यस शंखरापुर नगरपालिका वडा नम्बर 9 को नेपाली काङ्ग्रेसको 21 सभापति। बाढीलाई भोलि कसैले रोकेर रोक्न सकिँदैन। अब यो भोलि पछि कस्तो आउँछ भन्ने कुरो कसैले पनि भन्न सकिँदैन। त्यही भएको कारण यो ढल चाहिँ खुल्ने काम चाहिँ मेरो विचारमा अलिकति राम्रो चाहिँ होइन। यो पटक पटक यो ठाउँमा डुबान छ भनेर हामीले पटक पटक हेरिरहेको पनि छौँ। त्यही कारणले गर्दा नियमसँग नियमले के छ त्यो अनुसारको नियमको पालना हामीले गर्नुपर्छ। कोही हामी नियमभन्दा सरी आएर हामी हुन सक्दैनौँ। त्यही भएर चाहिँ मेरो विचारमा ढल चाहिँ खोलिनुपर्छ।
चुप लाएर बस्नुहुन्छ, उसले त्यही बाटो देखाएर खण्डीकरण गरेर जग्गा बेचिदिन्छ। एकदम स्योर छ यो। त्यो त खन्नु हुँदैन तपाईँले। उसले आउँछ बाहिरको मान्छेलाई के देखाइन्छ भने बाटो त देखाइदिएछ, नक्सा त देखाएको छ उसले अहिले बकाइदा अगाडि ढलान पनि गरिदिएको छ। अनि खण्डीकरण भन्नुहुन्छ, अनि त्यो कस्तो हुन्छ भने चुप लाएर बसेर खण्डीकरण हुन्छ क्या त्यो।
समिति बनेर जग्गा छुट्याउने सम्बन्धी सार्वजनिक जग्गा छुट्याउनलाई कुनै पनि समिति आएको छैन। आएको छ, कसैको समिति दर्ता भएन भने कृपया राखिदिनु होला। वडाले बजेट छुट्याएको थियो। यसपाला कामै गर्न नसकेपछि नगरको एउटा के हुन्छ त, जुन ठाउँको काम हुँदैन त्यसलाई फेरि बजेट छुट्याउनलाई नगरले अलिकति हामीलाई कडा गर्ने भए हुनाले नमिल्ने भए हुनाले यसपाला हामीले बजेट सार्वजनिक जग्गा छुट्याउने विषयमा हामीले छुट्याउन सकेको छैन। तैपनि अध्यक्षज्यूले केही गर्न सक्ने पहल गर्न सक्नुहुन्छ नि उहाँले गरिदिनुहुन्छ, त्यसमा केही भएन। र पटक पटक हामीले यो निवेदन लिएर आउनेलाई र निवेदन नदिने समाजसेवी राजनीतिक दलको व्यक्तित्व, अग्रज व्यक्तित्वहरू, समकालीन मित्रहरूसित हामीले जहिले पनि वडा अध्यक्षज्यू, म लगायत हाम्रा सैनिक सहकर्मी साथीहरू, मित्र सदस्यहरूले के भनेको छौँ भने वडाले कहिले पनि कुलो खोल्न हुँदैन नि भनेको छैन, हामीले खोल्नुपर्छ नै भनेको छौँ। तर कहाँदेखि कहाँसम्म फोकस गरेर टार्गेट गरेर एउटा मात्रै गर्ने हो भने त्यो पुरा गर्न मिल्छ कि मिल्दैन, स्थानीय सरकार सञ्चालनले के भन्छ, अदालतले के भन्छ, कानुनको ज्ञाता तपाईँहरू हुनुहुन्छ, कुन ठाउँ फलानु रामबहादुरको मात्रै खोल्ने भनेर निर्णय गर्न मिल्छ कि मिल्दैन, मिल्दा त गर्दा त समग्र गर्नु पर्ला नि। त्यसो भएको हुनाले केही विलम्ब भएको।
यसरी सार्वजनिक सुनाइ राखेको पहिलो नै मैले नै हुनसक्छ यसरी, किनभने यो मैले कुनै स्वार्थ यदि भइदिया भए म तपाईँहरूलाई यसरी बोलाएर यसरी छलफल गर्नु पनि थिएन होला। मैले सबैको राय यसरी लिन खोजेको हो, मात्र त्यति चाहिँ बुझ्नुहोस् तपाईँहरूले। किनभनेदेखि यो कसैको हाम्रो केही स्वार्थ अनि कुनै आश्वासन दिएको, कुनैलाई आश्वासन दिएको भइदिया भए यसरी म बस्न सकिन्थेँ, 2-3 वर्षपछि म आगदार गरेर जान सक्थेँ। र आज सबैको तपाईँको समस्या यो ठाउँमा पुरै समस्या छ भनेर नै आज मैले सबैसँग राय लिन खोजेको हो। त्यसकारण रायको सम्बोधन हुनुपर्छ, त्यो अवश्य हाम्रो पनि हो। कुनै पनि हालतमा हामीले यो ठाउँमा यो अवस्थामा चाहिँ धेरै गुनासो आएपछि यो गुनासो बारेमा चाहिँ हामीले एउटा चाहिँ बृहत भेला नै गरेर नै यसको चाहिँ निष्कर्ष निकाल्नुपर्छ है भन्ने सोचले आज हामीले तपाईँहरू सबैसँग चाहिँ राय लिएका छौँ। त्यो रायको सम्बोधन हुनुपर्छ, नगरपालिकासँग सल्लाह गरौँला। त्यसकारण चाहिँ यसमा चाहिँ तपाईँहरू दुविधा नलिनुहोस्। हामीले त्यति सजिलो हामीले पनि थिएन। अब आज चाहिँ निकाल्दै जाँदाखेरि यो खरे कहाँसम्म छ, यो यहाँ दिवाकर दाईको बारेमा अलिकति मैले बोल्नुपर्छ। सुरुमा उहाँले प्लानिङको बारेमा चाहिँ कुरा आउनुभयो, यो चाहिँ पाइप निकाल्नुपर्छ सरले भने होइन। मैले के छ भन्दाखेरि उहाँलाई ठिकै छ, यो हाम्रो पनि कुनै आश्वासन छैन, कुनै हामीले स्वीकृति पनि दिएका छैनौँ र स्वीकृति नदिएको खण्डमा चाहिँ हामीले के भन्यो उहाँलाई भन्दाखेरि चाहिँ यसरी सरोकारवालाहरू यहाँको सम्बन्धित मान्छेहरूलाई ल्यायो भने चाहिँ एकचोटि निवेदन दियाउनु नि त भन्दाखेरि उहाँले निवेदन चाहिँ दिएर आउनुभयो। साना गाउँको मान्छे, बेन्दलको मान्छे, खुलालतारको मान्छे, पासिखेलको मान्छे, एउटै घरको श्रीमान श्रीमती त्यसरी निवेदन ल्यायो। त्यो हामीसँग प्रमाणै छ फेरि। यो त ए पाइप त निकाल्नुपर्छ भने तपाईँको पाला हाल्यो होला भन्नु चाहिँ विरोध गरेर हामीले सही गरिदियो भने एउटै घर श्रीमान श्रीमती चाहिन्छ र निवेदनमा चाहिँदैन नि। यो सरोकारवाला मान्छे पनि कोही पनि छैन भनेपछि मैले उहाँ निवेदन दिनेपछि सरोकार मान्छेहरू राखौँ त। त्यही पनि अनि त्यो दिन एक दिन श्रीराम दाई पनि आउनुभएको थियो, हाम्रो मिलनजी पनि थियो, त्यो प्लानिङवाला पनि थियो। बसिसकेपछि मैले उहाँलाई भने निवेदन दर्ता गर्नुपर्छ भनेपछि मैले के भने उहाँलाई एकचोटि छलफल गरौँ, यो हाम्रो पालामा राखेको होइन, एकचोटि छलफल चाहिँ गरौँ। निकाल्नु डाइरेक्ट हामीले निकाल्नु जाँदाखेरि हिजोका दिन कति मान्छेहरूले पनि त्यहाँ सहमति गरेर राखेको छ, त्यो पाइप त्यतिकै राखेको छैन। हिजोका दिन पनि केही सहमति भएर राखेको छ कि त्यहाँ कसको सहमति छ। त्यस कारण चाहिँ हामी चाहिँ छलफल चाहिँ गर्छौँ। छलफल गरेर चाहिँ निवेदन छोडेर जानुहोस् न त भन्दाखेरि चाहिँ उहाँले होइन दर्ता गर्नुपर्छ है, दर्ता गर्नुपर्छ भने ए तुरन्तै निवेदन जसको आए पनि निवेदन दर्ता गर्नुपर्छ भन्ने छ र कम्ती हामीले पनि हेर्नु पर्ने के विषयमा हो, छलफल गरौँ भन्दाखेरि उहाँले निवेदन दिएर जानु पऱ्यो भएर फेसबुकमा हालिदिनु भयो। मैले कुनै पनि स्वार्थ लिएको छैन। यदि स्वार्थ भइदियो भए म यसरी भेला गर्नुपर्ने अवस्था पनि थिएन। मैले उनीहरूलाई कुनै आश्वासन दिए पनि छैन, आश्वासन दिए पनि छैन। र अर्को कुरो त्यो ठाउँमा उनीहरूले मैले भनेको मापदण्ड विपरीत तपाईँहरूले काम गरेछ भनेदेखि मेरो हातबाट सिफारिस जाँदैन। मात्र उहाँलाई मैले के दिएको छु भन्दाखेरि एक दिन चाहिँ मेरो जग्गा सिफारिस के अरे सम्झाउनु पऱ्यो भने सम्झाउनु परेपछि ल हामीले सिफारिस त पठाउनु पऱ्यो। पठाउने कहाँ? नगरपालिका हो। नगरपालिकामा आएपछि नगरपालिका राजस्व तिराइसकेपछि उहाँले जग्गा सम्झाउनु थाल्यो। नगरले स्वीकृति दिएर जग्गा सम्झाउनु थाल्यो। त्यो विषयमा जग्गा समेटिसकेपछि त्यो त नगरपालिकाको पनि जिम्मा रहन्छ। अनि खण्डीकरण गर्नलाई त हामीले नगर भन्नु त मिल्दैन उनीहरूको। र तत्काल हामीले के भनेको मापदण्ड विपरीत कुनै पनि हाम्रो सिफारिस आउने है भनेपछि उनीहरूले कहिले भट्काएको छ कहिले बनाएको छ त्यो अर्को ठाउँमा छ। त्यस कारण उनीहरूले नै भोलि जान्ला, भोलि त मगाएर थोकिनुपर्छ। त्यो थोकिँदाखेरि मैले केही गल्ती गरेर उहाँलाई ड्याङ ड्याङ सिफारिस दिएर पठाइसके भए पो तपाईँहरूले यो कुरो राख्न पाइन्छ। के रकम फेल भयो कि होइन भने मापदण्ड त भोलि त उसले त प्लानिङ त गर्न पाउँछ, प्लानिङ गर्ने अधिकार हामीले रोक्ने छैन। भनेपछि उसले मापदण्ड विपरीत काम गरेछ भनेदेखि तपाईँहरूले फेरि मगा आएर औँला थर्याउनुहोस् र त्यसको जिम्मेवारी म लिन सक्छु। होइन भनेदेखि उनीहरू नाना थरीका आश्वासन दिएर वडा अध्यक्षले पैसा खाएको छ, मेयरले पैसा खाएको छ भने त्यस्ता शब्दहरू चाहिँ लिएर चाहिँ नआउनुहोस्, प्रमाणसहित आउनुहोस्, त्यसको जिम्मेवारी लिन वडा अध्यक्ष तयार छ। र अनि अर्को त्यो पाइपहरूलाई हामी निकाल्ने विषयमा मैले अघि पनि तपाईँलाई भनिसकेँ। अब हामी सम्बन्धित निकायमा जान्छौँ र पत्र पठाउँछौँ र निकाल्दै जाँदाखेरि यो मात्रै फोकस गर्नु हुँदैन, हामीले सबै ठाउँमा फोकस गर्नुपर्छ। जुन अघि रुकेश भाइले भने जस्तै मेयर साहेबको घर अगाडि भएर चाहिँ कुलो नसफा नगरे हो कि भन्ने कुरा ल्याएर त्यो होइन। त्यो ठाउँमा पनि समस्या त्यहाँको मान्छेहरूले विरोध गरिरहेको छ। त्यो ठाउँमा पनि अब त्यस्तो समस्या घर अगाडि अब कुलो अगाडि धेरै धरानहरू भइरहेका छन्, मान्छेहरू त्यो हामीले नभनौँ, किनभने त्यो चिजहरू पनि हामी भोलि गर्न सक्ने कि नसक्ने त्यो चिज पनि हेर्नुपर्छ। भोलिका दिनमा कतिपय ठाउँमा पट्टी पट्टी लगाएर चाहिँ बाटो लगिरहेको छ, त्यो सबै पट्टी खोदल्दै गयो भने हामी सकिन्छ। र एउटा कुरा हामी ठोकेर भन्छौँ, म आएको सायद 2 वर्ष नागिसक्यो, कुन चिज ठाउँमा चाहिँ पट्टी जग्गाबाट चाहिँ बाटो लगाएको छ भनेर चाहिँ एउटा त्यहाँ तपाईँ ल्याउनुहोस् त, म त्यसको भागीदार अहिले जिम्मा लिन्छु यो ठाउँमा भनेर। कुनै पनि प्लानिङमा चाहिँ यो पट्टी जग्गा दिएछ ल सरले चाहिँ पट्टी जग्गा चाहिँ लगाएर चाहिँ खाएको छ है भन्ने चाहिँ ल तपाईँले कुनै कानुनमा सुनेको छ भने ल्याउनुहोस् न, आज भन्नुहोस् न त्यो कुरो। तर एउटै मात्र कुरा आज के आयो भन्दाखेरि मात्र त्यो खरेको बारेमा, त्यो खरेको बारेमा पनि यो वडा कार्यालय अगाडि भएर मात्रै के हेरेर बसेको, के हेरेर बसेको होइन कि हामीले उनीहरूले कुनै आश्वासन दिएर यो गर नि त भनेर हामीले भनेको छैनौँ। तपाईँको सबैको साथ र सहयोग भयो भने भोलि निस्किन्छन्, कुन ठुलो कुरो हो। त्यसकारण तपाईँ ढुक्क हुनुहोस्। यसमा चाहिँ हामीले के गर्नुपर्ने हो सम्बन्धित ठाउँमा हामी पठाउँछौँ। अनि अर्को हाम्रो श्रीराम थापा दाइले भने जस्तो के सबभन्दा कुरो उहाँसँग पनि मेरो हामीले अस्ति कुरा भने सबभन्दा ठाउँमा त्यो ठाउँमा भोलि अरबबाट कतारबाट चाहिँ पसिना पगाएको मान्छेहरू नफसोस्। दुईचोटि हामी सल्लाह पनि भएको थियौँ, किनभने यसरी नै फसिसकेको छ। यही बाटो देखाएर त्यहाँ 12-15वटा टुक्रा चाहिँ जग्गा बिक्री भएको छ, यही बाटो देखाएर त्यो मान्छेहरू आएर सधैँ ल न यो बाटो बनाइदिनु पऱ्यो, जोड दिनु पऱ्यो भने त्यत्तिकै आइरहेको छ। तपाईँले आज त्यो कुलो मात्रै यो को समस्या छैन, त्यो मान्छेलाई हामीले कसरी न्याय दिने भोलि? जग्गा त यहाँ हिजोका दिनमा त प्लानिङ गरेर चाहिँ जग्गा दिइसकेको छ, बाटो यही देखाएर।
तिनीहरूलाई भोलि के कसरी सम्बोधन गर्ने मैले?
यहाँ आइसकेछ त एउटा केस।
कस्तो समस्या त त्यो खरे त्यो कुरो निकाल्ने मात्रै समस्या देखेन यहाँ।
आइसकेछ त।
भोलि त्यहाँको प्लानिङमा त त्यत्रो पैसा त त्यही तपाईँ श्रीराम दाइले भने जस्तै त्यो विदेशबाटै पसिना जोगाएर पसिना बगाएर चाहिँ ल्याइरहेका पैसा त त्यहाँ डुब्यो नि उनीहरूको, भोलि घर बनाउन सकेको छैन। तर हाम्रो पालामा त्यसरी प्लानिङमा कुनै ठाउँमा पनि त्यसरी त दिएको छैन नि। त्यो चिज पनि तपाईँहरूले मनन गर्नुहोस् कि सबै वडाहरू चाहिँ पेल्न पायो भन्न पायो भन्नेमा मात्रै भनेर हाम्रो पनि कुरा त सुनेछ। किनभने हामीले यो खरेहरू पनि कुनै ठाउँमा पनि अहिलेसम्म कुनै ठाउँमा खरे त 5वटा पाइप राखेर बनाउनु गराउनु काम गर्नु है भने कसैले कुनै प्लानिङवालाहरूसँग तपाईँले सुनेको छ अहिलेसम्म? छैन नि। के चाहिँ गल्ती गरेको छ हामीले अहिलेसम्म? कुन चाहिँ सिफारिस गरेको छ? त्यस्तो चिजहरू लिएर आउनुहोस् न, यो ठाउँमा यस्तो भयो भने पो हुन्छ। अब हिजोको दिनमा यो समस्याको बारेमा योभन्दा पनि धेरै ठाउँमा समस्याहरू छन्, त्यो समस्याहरूलाई हामी कसरी अब सहजीकरण गरेर लाने त? त्यो चिजमा कसैको समस्या अलिकति हाम्रो अशोकजीले त्यहाँनिर आयो समस्या समाधान कसरी गर्ने त? यो त समस्या समाधान पनि त निकाल्नु पऱ्यो नि त, परेन? ल ठिक छ, त्यसलाई निकाल्ने भए पनि त निकाल्ने, निकाल्दाखेरि त्यसलाई उसलाई कसरी निकाल्नु हो त? उसलाई सम्झाएर निकाल्नु हो कि उसलाई बनाउनु लगाउने हो कि भोलि त्यो जग्गा त उसको पनि छेदविच्छेद त हुन्छ त्यहाँबाट त्यो पाइप निकालेर फाल्ने कि होइन? त्यो होइन, जेसुकै होस् हामीलाई मतलब भएको छैन, पाइप निकालेर फाल्यो भन्यो भने त्यो पनि हामीले एउटा सहमति हुनु पऱ्यो होइन? अब उसलाई अब बिचबाटै पाइप खोल्न लगाउने भए त्यसलाई चाहिँ कुरो बनाउनु लगाउने हो कि होइन? त्यतिकै अर्को पनि त उसलाई पनि त हामीले एउटा ऊ पनि त एउटा मानवीय नै हो नि, उसको त काम गर्छु भने उसलाई पनि हामी पायो हुन काम गर्न आएको यसलाई चाहिँ पेल्नै पर्छ भन्ने मात्रै सोचेर पनि काम गर्नु हुँदैन। त्यस कारणले कसरी जाने सबै चिज मिलेर जाउँ, मिलेर जाँदाखेरि चाहिँ एउटा निष्कर्षमा पुगौँ, निष्कर्ष पुग्दाखेरि चाहिँ कसै पनि समस्या नहोस् भन्ने पनि मेरो धारणा छ है।